निर्माता छविराज ओझाकी श्रीमती भएर एउटै घरको छतमुनि 10 वर्ष बिताएकी नायिका रेखा थापा अहिले एक्लो जीवन बिताइरहेकी छिन्। निर्माता छविराज ओझासँग डिभोर्स गरेपछि अहिले उनी आफ्नो फिल्मी करियरलाई नै श्रीमान मान्दै आइरहेको बताउँछिन्। छविराजसँग डिभोर्स गरेपछि पछिल्लो समय मिडियाहरूमा खोजे जस्तो केटा नभेटेका कारण विवाह नगरेको बताउँदै आएकी रेखाले रेखाको चलचित्र हिम्मतवाली रिलिज ताका नायक सुदर्शन गौतमसँग माया बसेको हल्ला खुबै चलेको थियो। तर चलचित्र रिलिज भएसँगै त्यो प्रेम हल्लामा मात्र सीमित रह्यो। आफ्नो चलचित्र चलाउनका लागि कोही स्टारसँग अफेयरको हल्ला चलाउन समेत पछाडि नदेखिने रेखा रियल लाइफमा कहिले बेहुली बन्छिन् होला, त्यसको प्रतीक्षा दर्शकहरूलाई मात्र होइन, रेखा आफै स्वयंलाई पनि छ। रेखाले यो बारम्बार भन्दै आइरहेकी छिन् कि उनी रियल लाइफमा बेहुली बन्न चाहन्छिन्, तर उनको सपना रियलमा पूरा नभए पनि रिलमा भने दर्शकहरूले रेखा बेहुली बनेको चाँडै हेर्न पाउने भएका छन्। दोस्रो सेड्युलमा छायाङ्कन भइरहेको चलचित्र हिरो रिटर्न्समा रेखा र नायक दिल श्रेष्ठले बिहे गरेका छन्। रेखा सोमबार उत्तर बाहिनी मन्दिरमा बेहुलीको भेषमा थिइन् भने बेहुलाको भेषमा नायक दिल श्रेष्ठ थिए। प्राप्त तस्बिरमा पनि देख्न सकिन्छ कि दुलहा बनेका दिल र दुलही बनेकी रेखाको ओठमा मुस्कान छल्किएको। सबिन श्रेष्ठको निर्माण रहेको यो चलचित्रमा उनी पनि मुख्य भूमिकामा छन्।
नमस्ते, म प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।